Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal. यहाँ देख्न सक्नुहुन्छ आज हामी कुरा गर्नेछौँ यो जोय हनी एन्ड आलमन्ड्सको बारेमा, जो हो नरिसिङ क्रिम। यदि तपाईले मोइस्चराइजिङ क्रिम युज गर्नु भएको छ, सनस्क्रिन क्रिम युज गर्नु भएको छ, नरिसिङ क्रिम फेरि कस्तो हो त भन्नुहुन्छ भने चाहिँ नरिसिङको बारेमा आज हामी कुरा गर्नेछौँ र यसको फाइदाहरू र यसको कस्तो हुन्छ, के हुन्छ र हामीले कसरी युज गर्ने र कहाँ कहाँ युज गर्ने यो बारेमा आज कुरा गर्नेछौँ। यसको कुरा गर्नु पर्दाखेरि यो एउटा जम्मा 115 रुपियाँ आइसी पर्ने जोयको आइटम हो। यहाँ देख्न सक्नुहुन्छ यो जम्मा 1.115 ml हुन्छ। यसको सेल्फ लाइफ चाहिँ 3 इयर्सको हुन्छ। अनि यो चाहिँ बादामको मिश्रण छ अनि सनस्क्रिन, नेचुरल सनस्क्रिन पनि हो है। अनि यसको कुरा गर्नु पर्दाखेरि नरिसिङको मतलब के हो त? नरिसिङ भनेको तपाईले आफ्नो बडी अनि त्यसपछि आफ्नो फेसलाई हेल्दी राख्नुलाई नरिसिङ भन्छ हैन। नरिसिङको मतलब हेल्दी गराउनु नै नरिसिङको मतलब हो। अनि त्यसपछि यसको कुरा गर्नु पर्दाखेरि यो मोइस्चराइजर जस्तो हुन्छ, मोइस्चराइजर जस्तै पनि हो भन्न मिल्छ हैन। Moisturizer specially for dry skin. यदि तपाईले आफ्नो फेसको रियली ख्याल गर्नुहुन्छ भने चाहिँ नरिसिङ क्रिमहरू पनि राम्रै नै हुन्छ। किनभने नरिसिङको मतलब मैले भनिसकेको छु तपाईलाई हेल्दी गराउने, तपाईको स्किनलाई हेल्दी बनाउने। अनि मोइस्चराइजरको स्पेशली काम चाहिँ ड्राई स्किनलाई नरम बनाउने हो, नर्मल बनाउने हो। त्यसकारण यो चाहिँ तपाईले नरिसिङ क्रिम युज गर्दा पनि राम्रो नै हुन्छ। अनि यसको कसरी युज गर्ने त भन्दाखेरि तपाईले यो बिहान साँझ जतिखेर पनि युज गर्न सक्नुहुन्छ, स्पेशली कहीँ निस्किँदा पनि युज गर्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईले आफ्नो फेस बडी दुवैमा युज गर्न सक्नुहुन्छ। तपाईले यो युज गर्नु भएको छ भने एक फेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यसको फाइदाहरू भन्नु पर्दाखेरि मैले यसको फाइदाहरू भनिदिइसकेको छु। अनि यो आइटम चाहिँ इन्डियन आइटम हो, यो यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ 115 आइसी लेखेको छ। यो चाहिँ तपाईको यहाँ नेपालीमा लगभग पनि 185 रुपियाँ पर्न जान्छ बेच्न पर्दाखेरि। यो 100 ml को हो। ओके एभ्रीवन, आजको भिडियो यति नै। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहनेछु। कुनै पनि कस्मेटिक क्वेसन छ भने चाहिँ तपाईको मनमा तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हामी अर्को भिडियोमा अब छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मको लागि bye bye, see you soon.